हेलो एभ्रिवान, ल आज चाहिँ हामी म्याथमेटिक्सको पास्ट इयर क्वेसन हामीले सोल्भ गर्नेवाला छौँ, जुन कि कम्प्युटेसनल मेथड च्याप्टरको हो। अनि हामीले गर्ने भनेको गस इलिमिनेसन मेथडबाट गर्छौँ। अब योमा कति के हुन्छ भन्दा टु स्टेप्स हुन्छ कि म यहाँ बुझाइदिन्छु है। यसमा दुईवटा स्टेप्स चाहिँ हुन्छ है। फर्स्ट भनेको के त फरवर्ड इलिमिनेसन मेथड र सेकेन्ड भनेको ब्याकवर्ड सब्सटिट्युसन मेथड है त। भने यो दुईवटा स्टेप्स हामीले याद राख्नुपर्छ है। अब यसलाई पहिला अगुमेन्टेड म्याट्रिक्सको फर्ममा लेख्नुपर्छ होइन। भने अगुमेन्टेड म्याट्रिक्समा हामीले लेख्छौँ भने के हुन्छ त 1 3 2 हुन्छ, यो भनेको 3 5 4 हुन्छ, यो भनेको -2 6 र 3 हुन्छ। अनि त्यसपछि यो भनेको 5 7 र 8 भयो होइन। अब हामीलाई यो 1 को हेल्पले हामीले यो 3लाई र 2लाई हामीले 0 बनाउनु छ, किनभने हामीले रो इक्विभेलेन्टबाट गर्छौँ भने हामीले के त हामीले चाहिँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको फर्ममा लैजानुपर्छ। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको यो जुन डायगोनल एलिमेन्ट छ नि, यसको मुनिपट्टिको एलिमेन्ट्स 0 भइहाल्छ भने हामीले अप्पर ट्रायङ्गुलर म्याट्रिक्स यसलाई हामीले भन्छौँ। भने यो 0 बनाइदिन्छौँ यसको हेल्पले, र यो जुन छ नि 4 भने यो हामीले यो 5 को हेल्पले हामीले 0 बनाउँछौँ है त। अनि त्यसपछि हामीले x3 x2 र x1 को भ्यालु हामीले निकाल्न सक्छौँ इजिली। अब हेरौँ, अब हामीलाई के त अब हामीलाई एप्लाई गर्नु छ, एप्लाइङ ठिक छ, एप्लाइङ के त R2 tends to R2 minus 3 into R1 गर्छौँ भने 3 माइनस अनि 3 1 जा 3 भने 0 भइहाल्छ। एन्ड अर्को भनेको के त R3 tends to R3 minus 2 R1 है त, यो पनि 0 भइहाल्छ, 2ले मल्टिप्लाई हुन्छ त होइन। अनि यो भनेको कति भइहाल्छ, R1लाई त हामीले केही पनि गरेका छैनौँ भने त्यो जस्ताको त्यस्तै हुन्छ होइन। अनि R2लाई 3 माइनस 3 R1 भनेको कति हुन्छ त 3 माइनस अनि 3 इन्टु 1 जा 3 भनेको यो 0 भइहाल्छ। अनि 5 minus 3 into 3, 5 minus र 3 3 जा कति हुन्छ, 3 3 जा 9 हुन्छ भने यो 3 छ। अनि R1 भनेको चाहिँ 3 3 जा 9 अनि 5 5 माइनस 9 भनेको कति हुन्छ त -4 हुन्छ होइन। र अनि यो भनेको 6 छ, 6 छ, 6 माइनस अनि 3 इन्टु -2, 3 2 जा माइनस 3 माइनस 2 जा -6 हुन्छ। अनि यो 6 छ भने माइनस अनि माइनस यो अलरेडी छ भने माइनस माइनस प्लस भइहाल्छ भने यहाँ 12 हुन्छ होइन। अनि यो भनेको 7 7 माइनस 3 5 जा 15 भनेको चाहिँ -8 हुन्छ होइन। यो भयो। अर्को भनेको अब यो हामीले गर्छौँ भने 2 माइनस अनि 2 इन्टु 1 भनेको चाहिँ 0 भइहाल्छ। अनि 4 माइनस यहाँ चाहिँ 4 माइनस अनि 2 3 जा 6 भनेको -2 भइहाल्छ। अर्को भनेको 3 into 3 minus sorry 3 minus अनि 2 इन्टु 2 इन्टु 2 भने माइनस माइनस प्लस हुन्छ अनि 2 2 जा 4, 4 प्लस 3 हाम्रो कति हुन्छ 7 हुन्छ होइन। अनि यो भनेको 8 माइनस अनि 2 5 जा 10 भनेको -2 यहाँ भइदिन्छ, यहाँ भनेको -2 भइदिन्छ। अब अगेन हामीले एप्लाई गर्नुपर्छ, अब यसलाई हामीले 0 बनाउनु पर्यो। Again applying R3 tends to, applying R3 tends to R3 भनेको यहाँ 4 छ भने 2 2 जा 4 भइहाल्छ, 2 यहाँ 2 होइन, 2 R3 2 R3 अनि माइनस अनि फेरि R2 भनेको माइनस माइनस प्लस भइहाल्छ, प्लस 4 भइहाल्छ। अनि -2 इन्टु 2 -4 भने प्लस 4 माइनस 4 0 भइहाल्छ। अनि हामीलाई त्यहीँ बनाउनु त छ नि -2 अनि यो भनेको 5 हुन्छ, यो भनेको 0 -4 12 र यो -8 हुन्छ। अब यहाँ हेर, यहाँ के त अब 0 छ, 0 माइनस 0 इन्टु जति गऱ्यो भने 0 0 माइनस 0 0 होइन। अनि यहाँ -2 छ, -2 हामीले -2लाई 0 बनाउनुपर्छ, -2 इन्टु 2 प्लस -4 भइहाल्छ। अनि माइनस माइनस प्लस अनि 4 भनेको -4 प्लस 4 भनेको 0 भइहाल्छ। अनि यो 7 छ, 7 2 जा 14, 14 माइनस अनि 12 भनेको 2 हुन्छ। अनि यो भनेको -2 छ, -2 2 जा -4 माइनस अनि माइनस प्लस -4 अनि प्लस 8 भनेको के हुन्छ, 8 माइनस 4 त 4 नै हुन्छ भनेर यसलाई हामीले इक्वेसनको फर्ममा लेख्न सक्छौँ होइन। Now x1 छ 1 into x1 plus 3 into x2 plus minus यहाँ हुन्छ 2 into x3 is equals to 5 equation 1 भइहाल्छ। यहाँ हामीले 1 2 1 2 3 मानेछौँ भने यसले हामीले के त यसले हामीले इजिली यसलाई हामीले 4 मानिदिउँ। त्यसपछि -4 x2 plus 12 x3 is equals to -8 equation 5 मानिदिउँ। अनि त्यसपछि अनि के त अनि x3 भनेको 2 is equal to 4 भन्ने इक्वेसन 6 मानिदिउँ। अब नाउ अब हामीले ब्याकवर्ड इलिमिनेसन, यो फरवर्ड इलिमिनेसन मेथड हामीले भनेको यति मात्र हो, 0 0 बनाउनु पर्ने भनेको अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा यसलाई लैजानु पर्ने मात्र हो।
अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा लैजानु पर्ने मात्र हो। अब हामीले एक्स थ्रीको भ्यालु निकाल्छौँ अनि यो निकालिसकेपछि एक्स टू योमा पुट गर्छौँ इक्वेसन फाइभमा भने एक्स टूको भ्यालु आउँछ। अनि एक्स थ्री र एक्स टूको भ्यालु यसमा पुट गर्छौँ भने हाम्रो एक्स वानको भ्यालु आउँछ। यो भनेको ब्याकवर्ड सब्सटिट्युसन मेथड हो है त। भने 2 x three is equals to 4, ठिक छ। भने x three is equals to यहाँ के त फ्रम इक्वेसन फाइभ सिक्सबाट होइन, भने x three is equals to 4 by 2 is equals to 2 भइदिन्छ। अब putting value of x three in equation के त फाइभमा we get, हामीले के लिन सक्छौँ त minus four x two plus 12 into two अनि माइनस एट, ठिक छ। माइनस फोर एक्स टू प्लस यहाँ भनेको 24 minus eight, minus four x two यो भनेको माइनस एट माइनस 24, यो भनेको माइनस 32 हुन्छ, माइनस 32 हुन्छ, माइनस फोर एक्स टू हुन्छ भने यो जिरो क्यान्सल भयो। अनि यो भनेको एक्स टू भनेको कति आयो त एट आयो। अब हामीले यहाँ गरिदिन्छौँ है त। अगेन पुटिङ के त value of x three and x two and x three, ठिक छ, इन इक्वेसन के त फोर कमा we get, हामीले के पाउँछौँ अनि एक्स वान छ प्लस थ्री इन्टु एक्स टूको एट भयो माइनस टू इन्टु एक्स थ्रीको टू भयो अनि is equal to five भयो। एक्स वान प्लस एट थ्री चाहिँ कति हुन्छ 24 माइनस टू टू जा four is equals to five हुन्छ। त्यसपछि एक्स वान अनि यो भनेको फाइभ अनि यहाँ भनेको 20 आउँछ होइन, भने माइनस 20 गरिदियो भने यो भनेको माइनस 15 भयो एक्स वानको। त हेन्स हाम्रो के भयो त hence x one is equals to minus 15, ठिक छ। X two is equals to कति छ त eight and x three is equals to हाम्रो टू छ। यो भनेको हाम्रो एन्सर भयो। ल यति गर्दा हामीले 4 मार्क पाइहाल्छौँ के। ल।